सहरले पन्छाएकी बुहारी। युद्ध र भोकले मान्छेलाई सहरदेखि धपाउँछ, त्यो स्वाभाविक हो। तर शान्ति, सुरक्षा र सुविधा हुँदाहुँदै, अवसरका प्रशस्त सम्भावना छँदाछँदै पनि किन मान्छेहरू सहरबाट भाग्न चाहन्छन्? हिजो आज हावाका झोक्काहरूमा अक्सिजन बहँदैन क्यारे, बागमतीमा पानी बग्न छाडे जस्तै लाग्छ। अक्सिजनको सट्टा कार्बन मलिक्युल बोकेर मेरा नसाहरूमा रक्त सञ्चार भइरहेछ। मेरो फोक्सोका पत्रहरूमा कतै नाइट्रोक्सका अणु परमाणु टाँसिएका त छैनन्। यति खसखस हुन्छ कि घाँटी एक माना धुलोका कणहरूले छपक्कै छोपेको छ जस्तै गरी। राति खोकीले निन्द्राबाट बिउजिरहन्छु। अचेल ऊ पनि छुट्टै सुत्न थालेको छ। प्रेमको खजाना बोकेर आउने रातले पनि आफू एक्लो भएपछि त वैराग्य पो खनाउँदो रहेछ। बरु मलाई रातसँग डर लाग्न थालेको छ। ओछ्यानमा ढल्किनासाथ आँधी जसरी चल्ने मेरो खोकी दबाउन भरमग्दुर प्रयास गर्छु, तर भए पो त। औषधिका सिसीको रास थुप्रियो, तर मेरो खोकी 20को 19 भएन। बिस्तारै हाम्रा रङ्गीन रातहरू रङ्गहीन भएका छन्। म रुन्चे भएको छु, मन रुन्चे भएको छ, दिमाग भूतको घर। एक हप्ता भयो काममा जान सकेकी छैन। धेरैपल्ट भइसक्यो सिक लिभमा बसेको। दिक्क लागेर आउँछ घरिघरि। सालमा 4-5 पल्ट अस्वस्थ जीवनको कैदी बनेर बस्नुपर्दा रोग निको होला भन्दा झन् च्यापे जस्तो हुन्छ। प्रदूषणको रोगले सताएको दग्ध वायुमण्डल ओढेर जिउन खोज्ने हामीलाई रोगले थलाइहाल्छ नि। कस्तो पीडा, एक मुठी सास लिनु छ, त्यो पनि बागमतीको पानी अन्जुलीमा उभाएर पिउनुभन्दा अगाडि सोचे जस्तै। मलाई थाहा छ मेरो रोगको उपचार कुनै दबाईले गर्दैन। डाक्टरले दिएको गफ सुँघ्दा एकैछिन मत्थर पार्ने मात्रै हो। यसले स्थायी रूपमा निको पार्ने आशा गरेकी छैन। यसको दीर्घकालीन समाधान के होला, मैले पत्ता लगाउनै पर्छ। जसरी रक्सी लोग्नेले पतिव्रता स्वास्नीलाई शारीरिक र मानसिक यातना दिँदा सुखपूर्ण जीवनयापनका लागि पार पाचुकेको विकल्प रहन्न, त्यस्तै यो सहर मलाई शास्ति दिइरहन्छ भने यससँग सधैँका लागि नाता तोड्नु बाहेक अरू उपाय म केही देख्दिनँ। तर म कसरी छोडु यहाँ हृदयका टुक्राहरूलाई? म बिर्सन सक्छु यो वातावरण, अमैत्री सहर र यहाँको उकुसमुकुस जीवन, तर कसरी टाढिन सकुला र रोहित उसको ड्याडीबाट? यो देश यति सुन्दर हुँदाहुँदै पनि यो सहरको फोहोर मैला र प्रदूषित हावाका कारण मेरा धेरै सहकर्मीहरू आफ्ना देश फर्किसके। प्रत्यक्ष अनुदानभन्दा बढी परोक्ष सहयोगमा चलेका गैर सरकारी संस्थाको नक्कली विकासले धानिएको देश। प्रदूषणको कारण देखाएर तिनीहरू यसरी फर्किने भेल उर्लिएको देख्दा मन चिन्तित हुन थालेको छ। हुन त यो सहर र सिंह देश चिन्तित बन्नुपर्ने होइन र, तर वास्तै छैन। सायद रित्तो भएपछि मात्र रित्तिनुको कारण खोज्ने बानी नै होला यसको। आफ्नै मनस्थिति तिनीहरूको जस्तै भएकै बेला म कसरी रोक्न सक्छु र यो भेललाई? रोहितको कोमल फोक्सोमा पनि दमले बिउ रोपिसक्यो होला। बिचरालाई हिँडेर स्कुल जान आउनै सकस छ वातावरण। गाडीको धुवाँ र धुलोले कुहिरी मन्दल छ बाटो। मास्कको काम छैन, त्यसमाथि बच्चाहरू मास्क लाउनै मान्दैनन्। बिहान लाएर स्कुल गएको युनिफर्म बेलुका आधा किलो धुलो बोकेर फर्कन्छ। दिनै पछि लुगा धुन पर्याप्त पानी खेलाउन पाए पो। बालबालिका खेल्ने पार्क त के, खुल्ला ठाउँ सम्म छैन। पोहोरसम्म घर छेउमै अलिकति जग्गा खाली थियो, इभिनिङ र विकेन्डमा खेल्ने खुल्ला ठाउँ। त्यही जग्गामा अहिले घर बन्न थालेपछि केटाकेटी भुल्ने स्थल मेटियो। रोहितको ड्याडीसँग पहिलोपल्ट यो सहरमा ओर्लदा खुब सुन्दर लागेको थियो। उति बेला वरिपरिका हरिया डाँडा र उत्तरका सेता हिमाल प्राय छर्लङ्गै देखिन्थे। कहिलेकाहीँ मात्रै तुवालो वा बादलको बर्को ओढ्ने तिनीहरू। साँझ बिहान बहने हावा स्वच्छ लाग्थ्यो। यहीँ नजिकै त हो विवाहपछि हामीले पहिलोपटक फोटो खिचेको। अहिले पनि सम्झिरहन्छु। गोल्डन चेक सर्टमा रोहितको ड्याडी र उसको छेउमा ब्लन्ड केसमा म, भुइँमा मुलायम चौर, पछाडि हरियो जङ्गल, अलि पर अग्लिँदै गएका पहाडी टाकुरामाथि सेता हिमालको लहर। अहिले त त्यहाँ इँटा भट्टा पो छि। हिजो आज यी पाखा पर्व दर्शन पाउनै मुस्किल। राति तमतमाउने तारा पनि आकाशबाट हराइसके। तिनीहरूलाई देख्न गतिलो मनसुन वर्षा कुर्नुपर्छ अथवा हुरी बतास आएर कुचोले घर बढारे जस्तै यस सहरमाथिको प्रदूषित वायुमण्डल बढारेर लगिदिनुपर्छ। यो सुन्दर प्राकृतिक चित्रमा हामी धुलो, धुवाँ र तुवालोको प्रदूषण छ्यापेर कुरूप पार्ने प्रतिस्पर्धामा छौँ। धुम्म लागेको तुवालोले जहिले पनि उपत्यका ढाकेको देख्दा घरभित्र होस् वा बाहिर म निसासिन्छु। रेडियोमा वायु प्रदूषणको मात्रा प्रसारण गरिएको सुन्दा सुर्ताउँछु, कतै सबै म जस्तै रोगी बनेर त मर्दैनन्। हिजो आज यस सहरको वायुमण्डलमा PM2.5को मात्रा 30-35 माइक्रोग्राम हुनु सामान्य छ। मानिसहरू पनि यो हिडन टक्सिसिटीप्रति त्यति चासो राख्दैनन्।
तर यसले लुकी लुकी केटाकेटी, बुढापाका र गर्भवतीहरूलाई निकै असर पारेको हुनसक्छ। सायद गर्भावस्थाको अवधिमा जति बेला मेरो प्रतिरोधात्मक शक्ति क्षीण हुन्छ त्यही बेला यस्तो विषालु धुलोका कणहरूले मलाई समाएको हुनुपर्छ। त्यसैको प्रतिफल रोहित जन्मिएको 3 महिनापछि पहिलोपल्ट म दमको शिकार भएकी थिएँ। बागमती सरसफाई अभियानमा कुपन्डोल पुगेको दिन म अचम्ममा परेकी थिएँ। मलाई विश्वासै लागेन, सोचेकी थिइनँ हाम्रो शौचालय र भान्सामा उत्पन्न फोहोर पानी ढल हुँदै सिधै बागमतीमा मिसाइन्छ। ढलको पानी प्रशोधनपछि मात्र बागमतीमा मिसाइनु पर्ने हो, तर त्यसो गरिएको रहेनछ। मलाई के थाहा मेरो देशका मान्छेहरू ढल पनि खोलामा हाल्छन् भन्ने कुरा। खोलामा ढल मिसिएको देखेर मेरो नजरले रोहितको ड्याडीलाई सोध्यो, के गरेको यो? लाग्यो ऊ खुब लज्जित भयो, तर उसले किन्चित अप्ठ्यारो मानेन, बरु सहज साथ भन्यो, ढल खोलामै बगाउने त हो। यो शब्दले मेरो चित्त यति दुख्यो कि मैले आँसु थाम्न सकिनँ। हुन त उसको अनभिज्ञताप्रति उति नै दया पनि लागेर आयो, तर त्योभन्दा धेरै आक्रोश बढ्यो, किनकि मैले जीवनमा दिव्य 10 वर्ष सँगै बिताएको एउटा मानिसलाई अलिकति पनि बदल्न सकिनछु। रोहितको ड्याडीले न खोला दोहन गरेर गिटी बालुवाको ठेकेदारी छाड्यो, न त भगवान खुसी पार्ने नाममा पशुबलि नै दिन छाड्यो। मैले उसका लागि जीवनशैली बदलेँ। मेरो संस्कार त्यागेर उसको संस्कार अँगाले। वन पिसमा रमाउने शरीरमा 5 मिटरको धोती लपेटे। आफ्नो मातृभाषा छाडेर जानी नजानी नेपाली बोले। जीवनसाथीलाई पनि कम्पनीको मालिकलाई झैँ तपाईँ हजुर भन्न सिकेँ। राज सम्बोधन छाडेर छोराको नामबाट रोहितको ड्याडी भन्न सिकेँ। आखिर यी सब किन? राजकै खातिर गरेकी थिएँ, तर न राजले मेरो मनोभावना बुझ्ने प्रयास गर्यो, न त यो देशलाई राज जस्ता जनताले नै बुझ्न खोजे। म कति दिन यस्ता अनुशासनहीनहरूबाट तनाव सहेर बस्ने? म चुपचाप अगाडि लागेँ, रोहितले पछ्यायो। राज चाहिँ खोइ कता बाइकमा हुइक्यो कुनी, आखिर ऊ एक पाइला पैदल हिँड्ने भए पो। त्यही दिन हो मलाई पहिलोपल्ट बागमतीलाई नजिकबाट छुने, सुँघ्ने, बोल्ने र देख्ने मौका मिलेको। त्योभन्दा अघि पुलमाथि बसमा यात्रा गर्दा झ्यालबाट चियाएर हात हल्लाउँदै हेल्लो मात्रै गर्थेँ। झ्याल खोल्दा कुनै रसायन जस्तै ठुस्स गनाउँथ्यो बागमती। सैनिक, प्रहरी, स्कुले विद्यार्थी, क्लब र सङ्घ संस्थाका सयौँ मानिसले मानव साङ्लो बनाएर बागमतीको गर्भबाट टनका टन फोहोर मैला तानेर किनारमा निकाले। अनि स्वयंसेवकसँगै हामी किनारै किनार फोहोर टिप्दै तलतिर झऱ्यौँ। हाम्रो किनारमा आधा मिटर जति व्यास भएको एउटा नालाले फोहोर पानी छ्याङ छ्याङ बागमतीमा खसाल्दै थियो। Plastic, tissue paper, pad, condom आदि बर्साउँदै हावामा नमिठो दुर्गन्ध उत्सर्जित गर्दै। मेरा आँखाले विश्वास गर्नै सकेनन् त्यो अकल्पनीय दृश्य। के म विपनामै छु? अझै तल झऱ्यौँ हामी। रोहितले खोलापारी देखाएर भन्यो, हेर्नुहोस् त, पारी किनारमा पनि ढल नदीमा मिसिएको छ। एक स्वयंसेवकले मुखको मास्क मिलाउँदै भने, कहाँ हुनु नाला? त्यो त इच्छुमती नदी पो त। माथि बुढानीलकण्ठ भेगबाट यसको जीवन सुरुवात हुन्छ र यहाँ आएर अन्त्य। ढलको मिसावटले बालुवाटार, बाग बजार, थापाथलीतिरै यसको मृत्यु भइसकेको हुन्छ। रोहितले निला आँखा धमिला पारेर हेऱ्यो हामीलाई। हामी निरुत्तर मन अमिलो पारेर उभिरह्यौँ। पारी किनारमा 20 तले हाउसिङ स्टेट देखिन्थ्यो। तिनै गगनचुम्बी भवनमुनि लहरै बसालिएका छाप्रा 72 सालको शक्तिशाली भुइँचालोले विस्थापित सुकुम्बासीद्वारा निर्माण गरिएका हुन् क्यारे ती छाप्राहरू। तिनै संरचनाको कोखबाट पनि बडेमानको ढल नदीतिर तेर्सिएको थियो। युद्धभूमिको घडीबाट तोपका नाल दुश्मनको सम्भावित आगमनको दिशातिर तेर्स्याए जस्तै ती ढलहरूले दिनरात बागमतीलाई गन्धे पानीका फोहोरा रूपी तोपहरूले आक्रमण गरिरहेको थियो। ती विषालु तोपहरू बागमतीको कोमल छातीमा पड्किँदा नाइट्रेट, अमोनिया, फस्फेट जस्ता रसायनको उच्च तरङ्ग पैदा भएको कसका आँखाले देखुन्? अक्सिजनमा गिरावट, घातक ई कोइला जस्ता ब्याक्टेरियामा वृद्धि, ठोस फोहोर मैलाको बिगबिगीले बिचरा बागमतीको घाँटी निमोठिरहेको वेदना कसले बुझोस्? नदीलाई वासस्थान बनाएर हजारौँ हजार वर्षदेखि बस्दै आएका माछा, भ्यागुता आदि जलचर र अन्य जल वनस्पतिहरूको कारुणिक मृत्युप्रति कसलाई होला सहानुभूतिका पुष्प अर्पण गर्ने फुर्सद? बागमतीको त्यो लास देखेर त्यस दिन आफूलाई सिर्फ एक मलामी जस्तै लाग्यो र त्यही किनारमा सुकिसकेको इकोसिस्टमको दाउरालाई जलवायु परिवर्तनको लाइटरले सल्काएर बागमतीको लास जलाइदिन मन थियो। अनि आखिरमा खरानी सेलाइदिन पाए हुन्थ्यो मृत बागमतीमै। सुनेकी थिएँ बागमती पशुपतिनाथ मन्दिर भएर बग्छ। मानिसका लास पोलेपछि नदीमै बगाइन्छन्। नपचेका दाउरा प्रदूषित नदीलाई अझ दुर्गतित पार्दै कसैको घाउमा नुन छर्केर आफू भने स्वर्ग जाने विश्वासले तीर्थालुहरू त्यही दुबुल्की मार्छन्, जल पिउँछन्। यस्तो संस्कार हानिकारक भएन र? मैले रोहितको ड्याडीसँग धेरैचोटि जिज्ञासा नराखी कि कहाँ हो र? ऊ भन्थ्यो, प्रिया, यहाँको संस्कार हो यो। मेरा आँखाले लजाई लजाई बागमतीमा फोहोर लेदो बग्दै गरेको दृश्य देखेँ। खोलामा स्वच्छ पानी बगेको हेर्ने चाह मनभित्र छटपटाइरह्यो। मास्कको घुम्टो ओढेको मेरो चुच्चो नाक सिनोको दुर्गन्ध सुँघ्न बाध्य थियो। तिम्रो मास्कले काम गरेको छ? नत्र फेरि तिमीलाई दमले समाउला।
किनारमा हेलमेट खोल्दै रोहितको ड्याडीले भन्यो। त्यति बेला चाहिँ उसको त्यो सद्भावपूर्ण बानी मलाई प्यारो लागेको थियो। प्रेम लुकाउन नसकेर उसको नजिकै तासिन पुगेछु। सोधेँ, भर्खरै कहाँ जानुभएको? भन्यो, आज त्यहाँ नजिकै बालुवा निकाल्दैछन्, केटाहरूलाई यसो अराएर आएको। फेरि नदीको दोहन। म उसबाट छुट्टिएँ। चुम्बन गर्न बोलाएर प्रेमीले चर्कन हाने जस्तै भयो मलाई। मेरो स्वास्थ्यको ख्याल गर्ने मान्छेले म जस्तै कोमल नदीको भने किन बारम्बार दोहन गर्छ? भुइँको फोहोर मैला बोरामा कोच्दै निकै तल आइपुगेका रहेछौँ हामी। माथि फर्किने क्रममा त्यो नदी स्मरणमा आयो, जसको तीरमा मेरो बाल्यकालदेखि उच्च शिक्षाको सुखमय जीवन बितेको थियो। कलेज जीवनमा म रोहितको ड्याडीको हात समाएर घुमफिर गर्थेँ। मैले त्यो नदीलाई कहिल्यै फोहोर देखिनँ। त्यहाँ जीवन थियो, निर्जीव कहिले अनुभव भएन। के वर्षा के हिउँद, उसको बहाव जहिले पनि निर्मल रहन्थ्यो। अधवैसे युवती झैँ। कलेजमा हामीले उपल्लो जलधारमा इकोलोजिकल सर्वे गरेका थियौँ। पानीको शुद्धता वैज्ञानिक मापदण्डभित्रै पाइएको थियो। ट्राउट माछा र हाँसहरू पौडिरहेका हुन्थे। मानिसहरू बल्छी खेल्थे, पर्यटक डुङ्गा खियाउँथे। नदी किनारको पैदल मार्ग भएर हामी दिनभर हिँड्थ्यौँ। मनमोहक हरिया उद्यानहरूमा बसेर वनभोज खान्थ्यौँ। कोसौँ कोस टाढासम्म साइकलमा सैर गर्थ्यौँ। चाहे भने यी सहरवासीले बागमतीलाई फेरि पहिलेकै जस्तो बनाउन सक्दैनन् र? मैले रोहितको ड्याडीसँग आफ्नो संवेदना पोखेकी थिएँ। यस्तो काममा पैसै छैन, उनले भन्यो। तिम्रो माइतीतिर यसो स्पोन्सर खोज न, राम्रै रकम आयो भने थाल्ने हो प्रोजेक्ट। यस्तै जवाफले हो झन् मलाई उसबाट टाढिन मन लागेको। नारी र नदीको प्रकृति झन्डै उस्तै उस्तै हुँदो रहेछ, दुवै कोमल अनि जोखिमपूर्ण। प्रदूषित हावाले मेरो शरीर कमजोर भएकै कारण मलाई रोगी बनाएको हो। बिचरा बागमती पनि म जस्तै रोगले ग्रसित छ। सागरतिर उन्मुख उसको बहाव घाँटीमै समातेर निमोठिँदैछ। मलाई दमले थला पारेको छ, उसलाई ढलले। म त भागेर ज्यान जोगाउन सक्छु, तर बागमती म जस्तो पीडाबाट मुक्त हुन कि उसले आफ्नो मुहान थुनेर बग्नै छोडिदिनुपर्छ कि त धार परिवर्तन गरी अन्तैबाट बग्नुपर्छ। तर यो दुवै सम्भव छैन। जसरी नारी भएकाले आमा भएर जिउनु मेरो धर्म हो, त्यसरी नै बागमतीको धर्म नदी भएर बग्नु हो। तर विडम्बना, उसलाई मानव सिर्जित पीडाहरूको पहाड बोकेर बस्नुबाहेक अरू के विकल्प छ? वातावरणको अवस्था यस्तो नाजुक भएपछि महानगरमा बस्छु भनेर के गौरव गर्नु? यस महानगरमा न ढलको सञ्जाल छ, न त प्रशोधन केन्द्र, न सुनियोजित फोहोर व्यवस्थापन, न त गतिलो व्यवस्थापन क्षेत्र। 21औं शताब्दीमा यो सहर कसरी सिङ्गो राष्ट्रको राजधानी हुन सक्छ? न यहाँ घुमफिर गर्ने हरिया उद्यान छन्, न त कतै हरियालीयुक्त बगैँचा छन् त बस सडक अतिक्रमण गरेर बनाइएका कङ्क्रिटका मुर्दा घर, चुरोटका मृत ठुटा, प्लास्टिक अनि फोहोरले ढाकिएका जीर्ण पेटी र धुल्लाम्य सडक, जथाभावी हुइँकिएका थोत्रा मोटर गाडी, फोहोर थुप्रिएका र झिङ्गा भन्किएका गल्ली र चोकहरू। अनि यस्ता समस्यासँग जुझ्दै र हस्याङ फस्याङ गरेर कुद्दै गरेका म जस्ता हजारौँ रोगी सहरवासीहरू। शिथिल तन र दुखी मन लिएर म यस सहरमा कति बाँच्छु? फर्किएर हामी अघि जम्मा भएको ठाउँमै आयौँ। जम्मा गरेको फोहोरका झोला खुल्ला ट्रकमा हाल्यौँ। त्यसलाई कहाँ लगेर व्यवस्थापन गरिन्छ त्यो त थाहा भएन, तर एउटा घरको आँगन बढार्दा अर्काको आँगनमा घुर जम्मा नहोस्। त्यस दिनको सरसफाइ कार्यक्रम समापनमा एकजनाले भिडलाई सम्बोधन गरे। बागमती सरसफाइको 50औं हप्ता हो यो। सहभागिताका लागि सबैलाई धन्यवाद। यो परियोजना हाम्रा मुख्य सचिवको नेतृत्वमा द्रुत गतिमा अगाडि बढ्दैछ। हामीले आजसम्म आइपुग्दा हजारौँ टन फोहोर मैला बागमतीबाट उठाउन सफल भएका छौँ। तपाईँहरू घर फर्केर फोहोर मैला जता पायो त्यतै नफाल्नुहोला र आफ्ना टोलवासीलाई पनि सूचित गर्नुहोला। आउने दिनहरूमा हामी तपाईँहरूको यस्तै सहभागिताको निरन्तरता अपेक्षा गर्छौँ। यस अभियानले चेतनामूलक सन्देश अवश्य दिएको छ, तर समस्याको दीर्घकालीन समाधान भने दिन सक्ने लागेन मलाई र रोहितको ड्याडीलाई सुनाएँ। जनतालाई फोहोर नफाल्नु मात्रै भनेर हुन्छ र? फोहोर मैलाको उचित व्यवस्थापन र संरचना निर्माण गर्ने सरकारको दायित्व हो। के अब हामीले घरबाट निस्किएको फोहोर पानी बागमतीमा बग्छ भनेर टोयलेट र किचन प्रयोग नगर्ने? सरकारले फोहोर मैला नगर भनेर जनतालाई भन्नुभन्दा पनि ढल सञ्जाल निर्माण गरेर घरमा सिर्जित फोहोर पानी ढलमा जोडी प्रशोधन गर्ने प्रविधि निर्माण गर्नेतिर लाग्नुपर्छ। किन यसलाई खानेपानी, बिजुली, बाटोघाटो जस्तो एक आधारभूत आवश्यकताको रूपमा लिएर प्राथमिकता नदिएको होला? तर मेरा कुरा रोहितको ड्याडी जहिले जोकको रूपमा उडाइदिन्छ। त्यसपल्ट पनि भन्यो, ह्या टेन्सन नल्याऊ, खोलामा ढल नमिसाई सरसफाइ कहाँ गर्ने, काम निकाल्नु परेन। यस्ता कुराले मलाई एकदमै पीडा दिन्छन्। किन हो कुन्नी, रोहितको ड्याडी जस्ता नेपालीहरूको मानसिकतै बुझ्न सक्दिनँ म। म र मेरो सोचका लागि यो वासस्थान पटक्कै अनुकूल नभएको महसुस गरेकी छु मैले। मेरा छोराछोरीको भविष्यका लागि पनि यहाँको वातावरण सुगम छैन। अब मेरो सोचाइसँग मेल खानेहरूको संसारमा फर्कनुपर्छ।
यस धरतीमा बाँचेर अरूको भलो हुने केही गर्नु छ भने मैले यो प्रदूषित भूभागबाट तुरन्तै बिदा लिनुपर्छ। अलिकति स्वार्थी भइएन भने यो संसारमा काम छैन। यसर्थ मैले अब मेरो जीवनको सबैभन्दा कठोर निर्णय लिनैपर्छ। पैसा मात्र होइन जिन्दगी, बाँच्नकै लागि पनि रमणीय र स्वच्छ परिवेश चाहिन्छ। घरबाट बाहिर निस्कँदा बाटो धुलीरहित होस्, हावा दुर्गन्धरहित, अनावश्यक ध्वनि र वायु प्रदूषण नहोस्, पानी पर्दा हिल्लाम्मे, घाम लाग्दा धुल्लामे नहुने सडकहरू। खोइ कल्पना गरेको यस्तो सुन्दर परिवेश मैले यस सहरमा कहिले पाउने? विगत 10 वर्षमा त पाउन सकिनँ भने निकट भविष्यमा पाउने सम्भावना पनि देख्दिनँ। नदीको काखमा खेल्न पाउनुपर्ने जलचरहरूप्रति मेरो उच्च सहानुभूति छ। हो, मेरो नाक र आँखाका लागि यो रमिता रमाइलो लागिरहेको थिएन, तर पनि म बाँचिरहेकी थिएँ जिउँदो लास झैँ। मेरो ओत लाग्ने घरबार थियो, तर नदीमा न कुनै जलचर हुँदा हुन् न त तिनको सुरक्षित वासस्थान। मानिसको घरबार भुइँचालोले भत्काउँछ, वन्यजन्तुको मानिसले। मेरो घरको ढल पनि त यहीँ गएर मिसिँदो रहेछ। तसर्थ यस नदीमा रहेका माछा र भ्यागुताका घर भत्काउन म दोषी छु। अबोध रोहित दोषी छ अनि रोहितको ड्याडी पनि। तर रोहितको ड्याडी आफूलाई दोषी स्वीकार्दैन, न त यो सहर। म भने अन्तर्मनदेखि नै स्वीकार्छु, किनकि प्रकृतिलाई हेर्ने हाम्रा आँखा फरक छन्। त्यसैले म महापापी हुँ। मैले कसैको ज्यान लिइरहेकी छु, त्यसैले सजायको भागीदार हुनुपर्छ। यही सजाय अनुरूप खोकीको साङ्लामा बाँधिएर घरैभित्र नजरबन्द छु। म आफ्नै देश फर्कन्छु। कसैको ज्यान लिँदै मलाई यहाँ बस्ने अधिकार छैन र बस्न पनि चाहन्न। प्रकृतिप्रति पाप गरेकैले प्रतिफलबाट म पीडित भइरहेछु। यस्तो अवस्थाबाट गुज्रिएर अरूका अगाडि जिउन चाहन्न भन्दै उसलाई कति सम्झाउँ? जति सम्झाए पनि ऊ कहिले मान्ने होइन। हाम्रा विचार जहिले बाजिन्छन्। ऊ सधैँ भन्छ, खोला नालाका गिटी, बालुवा, माछा, पानी जस्ता स्रोत हाम्रै लागि हुन्। त्यहाँबाट सकिएसम्म ती स्रोतहरू झिकेर खाद्यान्न र विकास निर्माणमा प्रयोग गर्नुपर्छ। मैले कहाँ भनेको छ र प्राकृतिक स्रोत छुँदै नछुने? मेरो भनाइ दिगो विकासको हो। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। माछाको वासस्थान र पानीको शुद्धता नमेटिने गरी गिटी बालुवा नदीबाट निकालिनु पर्यो। ऊ भन्ने गर्छ, तिम्रो अर्ती मान्यो भने त नाफै हुन्न। सिन्डिकेटका मान्छेलाई के बुझाउने, केले कर तिर्ने? मेरा लागि डाक्टरको सल्लाह छ, धुलाका सूक्ष्म कण वायुमण्डलमा के कति छन् भन्ने कुरामा ध्यान दिएर त्यही अनुसार आफ्नो दैनिकीमा फेरबदल गर्न सके केही हदसम्म दमबाट जोगिन सकिन्छ। यसरी बन्धनमा बाँधिएर बस्नुभन्दा परिवेश नै परिवर्तन गरियो भने कसैको कैदी बनिरहनु पर्दैन। यदि घर चुइन्छ भने त्यो घरमा रुजी बस्नुभन्दा कि छानो छाउनु पर्यो, होइन भने नयाँ घरमा सर्नु पर्यो। घरभित्र मास्क लाएर पफ तान्दै कति बस्ने? जसरी साइबेरियाको जाडोबाट जोगिन पाहुना चरा शिवपुरीमा बसाई सराई गर्छन्, त्यसरी नै म पनि बसाई सरेर अन्तै गइनँ भने यस सहरले मार्ने भयो। चराले जस्तै उपाय अपनाइन र स्वार्थी लोग्नेको मायाले यहीँ रह्यो भने मैले आफ्नै मृत्युको दिन गन्दै बसेँ। कहाँ छुटे होलान् अतीतका ती सुनौला पल? कलेजमा जितेको मिस ब्युटिफुल क्राउनले आफैलाई गिज्याइरहेछ। मास्कभित्र गुम्सिएको मेकअपले त मलाई सरापिसक्यो होला। कहाँ होलान् मेरा ती आउटगोइङ फ्रेन्ड्स? बन्धनभित्र फसेको दैनिकी, अस्वस्थ शरीर, यो नर्क जस्तो सहर, यिनबाट मुक्त हुनैपर्छ मैले। केही दिन अगाडि पनि हाम्रो विवाद भएको थियो। तिमी छोरो हेरेर घरै बस, म कमाएर ल्याइहाल्छु, तिमीले काम गर्नु पर्दैन। भित्र बस्यो भने बाहिरको दूषित हावाको चिन्ता लिनु पर्दैन। रानी बनाएर राख्न खोज्दा पनि तिमी त। तर मेरो चाहना स्वावलम्बी नारी बन्ने। मलाई आफ्नै कमाइ चाहिन्छ। 21औं शताब्दीकी नारी पनि पतिको आर्जनमा आश्रित भएर बाँच्ने। म आर्थिक सँगै सबै पक्षमा स्वतन्त्र हुन चाहन्छु। म बिना कसुर सहरले रचेको कारागारमा बस्ने पक्षमा छैन। स्वतन्त्र हाँस बनेर सङ्लो बागमतीमा पौडिन चाहन्छु। सधैँ चाहिँ दसैँ आयो, उसले गाउँ जाने कुरा गर्यो। मैले भने, म जान्न गाउँ। मार हानेर पशुबलि दिएको फेरि पनि हेर्न सक्दिनँ म। पशु अधिकारको दृष्टिमा यो जायज पनि होइन। पशुलाई यातना दिएर भगवानबाट आशीर्वाद माग्ने संस्कार मलाई पटक्कै मन पर्दैन। उसको तयारी जवाफ हुन्छ सधैँ, यो हाम्रो मौलिक संस्कार हो। मैले रोहितलाई पनि लान दिइनँ। यसो गर्नुमा मलाई गल्ती महसुस नभएको होइन, तर मैले छोरालाई बाबुबाट पशुबलिको संस्कार सिकाउन चाहिनँ। अन्त्यमा ऊ एक्लै गयो गाउँ 10-15 दिनका लागि दसैँ मनाउन। म र रोहित नजाँदा उसले खुब चित्त दुखायो। सायद बाबुआमालाई नाति देखाउने मनसाय पनि हुँदो बिचराको। सोचेको थियो होला दसैँ सपरिवारसँगै मनाउने। बिहान कति बेला उठेर गएँ पनि नभनी हिँडेछ। ऊ दसैँ मान्न हिँडेको दिन मलाई खोकीले झनै च्याप्यो। पफ फुसफुस घाँटीमा छर्किरहँदा पनि भएन। अनि डाक्टरलाई देखाउन गएँ। डाक्टरले सल्लाह दिए, तपाईँलाई दम भएको लामो समय भयो, दबाईले सन्चो होला जस्तो छैन। प्रदूषित हावाले जितेपछि दबाईको पनि केही नलागेको बुझिन्छ। तत्कालै हावाको गुणस्तरमा सुधार आउने देखिँदैन यहाँ।
सरकारले वायु प्रदूषण न्यून गर्ने कुनै बलियो नीति ल्याएको पनि छैन। यो समस्या अझै विकराल भएर जाला, बरु सुध्रिनेवाला देख्दिनँ। त्यसैले तपाईँ जस्ता बिरामीहरूलाई म स्थानान्तरण हुन सल्लाह दिन्छु। सक्नुहुन्छ भने वायु प्रदूषण नभएको स्थानमा सर्नुहोस्। मलाई डाक्टरको सल्लाह सही लाग्यो। सोच्न त मैले पनि त्यही सोचेको थिएँ पहिल्यैदेखि, तर डाक्टरको सुझावले ऊर्जा मिल्यो। मलाई थाहा छ ऊ नेपाल छाड्न पटक्कै मान्दैन। साँच्चै भन्दा मलाई ऊ र नेपाल उत्तिकै मनपर्छ, तर वातावरणप्रति बेवास्ता गर्ने ऊसहित नेपालीहरूको बानी त्यति नै मन पर्दैन। उसँग भेटपछि छुट्न ज्यान जाला सक्दिनँ, बरु नभेटी टाढिन सजिलो हुन्छ। यत्तिका वर्ष मैले एउटा मानिसलाई पनि परिवर्तन गर्न सकिनँ। ए मेरा विफल प्रयासहरू, फर्काएर लग मलाई मेरै मातृभूमिमा। प्रियराज, आँसु र प्रेम बराबर मिसाएर यो चिठी छाड्दैछु। हो, मलाई तपाईँ धेरै माया गर्नुहुन्छ, तर किन तपाईँले मेरो स्वास्थ्यप्रति ख्याल ठट्टा मात्रै गर्नुभयो? मैले बुझ्न सकिनँ। यो प्रदूषित सहरबाट मलाई छिट्टै अलग्याएर लैजानुहोस् भनेर मैले कति बिन्ती गर्दा तपाईँले एक कानले सुनेर अर्को कानले उडाइदिनु भयो। यहाँ मेरो मात्रै होइन, हाम्रो छोराको पनि जीवन र मृत्युको सवाल छ, तर तपाईँले मेरो अनुनय विनय सुन्ने प्रयासै गर्नु भएन। मैले 10 वर्षअघि आफ्नो मातृभूमि तपाईँकै लागि त्याग्दा एउटा कठोर निर्णय लिएको थिएँ। आज फेरि तपाईँको मातृभूमि त्याग्नु पर्दा त्यस्तै कठोर निर्णय लिन बाध्य भएकी छु, नचाहँदा नचाहँदै। त्यसैले म फर्किएर जाँदैछु मेरो जन्मभूमि, आफ्नै बाल्यावस्था बिताएको माटो खोज्दै। युनिभर्सिटी पढ्दा हामीले 3 वर्षसँगै प्रेमका गीत गुनगुनाएको सुन्दर ठाउँ, हामीले प्रेम विवाह गरेर मेरा बुबा आमाले मलाई तपाईँको हातमा सुम्पिँदै आशीर्वाद दिएको स्थान अनि स्वच्छ नोरस्ट्रोम नदी बगेर जाने सहर स्टकहोम। मेरो स्वास्थ्यमा अवश्य सुधार आउनेछ। सानोतिनो काम गरेर नयाँ जीवन सुरु गरौँला। जसरी मलाई तपाईँको देशमा बुहारी भएर एडप्ट गर्न गाह्रो परेको थियो, त्यसरी नै तपाईँलाई त्यहाँ ज्वाइँ भएर बस्दा त्यस्तै अनुभव हुनेछ। तर याद गर्नुहोस्, म तपाईँलाई तपाईँको देश मिस गरेको कुरा पटक्कै फिल हुन दिने छैन, जसरी तपाईँले मलाई यहाँ दिनुभएको थिएन। स्वास्थ्य नै धन हो। कम्तीमा त्यहाँ स्वच्छ हावा फेर्दै मास्क बिनाको अनुहार लिएर डुल्न त पाइन्छ। ख्याल गर्नुहोस्, स्वच्छ वातावरण मात्र होइन, मान्छेलाई जिउन कसैको आत्मीय सहारा पनि चाहिन्छ। त्यसैले प्लिज कति पनि ढिला नगर्नुहोला पुनर्मिलनका लागि, नत्र मेरो लास मात्रै भेट्नुहोला। मेरो स्वास्थ्यमा सुधार आउन सक्छ, वातावरण साथै तपाईँको न्यानो साथ पनि अपरिहार्य छ भनेर नभुल्नुहोला। दीर्घ प्रतीक्षारत तपाईँकी ममतामयी अर्धाङ्गिनी ग्रेटा थुनबर्ग थापा।